यो बुटवलको इलाका प्रहरी कार्यालय हो। सामान्य दिनमा यहाँ शान्ति सुरक्षा कायम गर्ने, उजुरी दर्ता गर्ने, अपराध अनुसन्धान गर्ने तथा नागरिकलाई आवश्यक सेवा प्रदान गर्ने काम भइरहन्थे। तर आज भने इलाका प्रहरी कार्यालयको दृश्य केही फरक छ। आज यहाँ नेपाल प्रहरीको पोसाकमा रहेका प्रहरीहरू नियमित ड्युटीमा नभई निर्वाचन सुरक्षाका लागि खटिएका निर्वाचन प्रहरी हुन्। त्यसैले इलाका प्रहरी कार्यालय बुटवल अहिले निर्वाचन प्रहरीको चहल पहलले भरिएको देखिन्छ। सधैँ नियमित गतिविधि भइरहने इलाका प्रहरी कार्यालय आज भने निर्वाचन केन्द्रित बनेको छ। निर्वाचन प्रहरीहरू अहिले निर्वाचनका लागि तोकिएको मतदान केन्द्रमा जाने तयारीमा छन्। धेरैले आफ्ना दैनिक आवश्यक सामग्री बोकेर आएका छन्। अहिले देखिएका निर्वाचन प्रहरी रूपन्देहीको क्षेत्र नम्बर 2 का विभिन्न मतदान केन्द्रहरूमा सुरक्षाका लागि खटिनेछन्।
इलाका प्रहरी कार्यालय हेर्ने भनेको 6वटा पालिकाहरू छन्। देवदहदेखि उता सैना माइनासम्म, तिलोत्तमा सम्म चाहिँ हामीले 6वटा चाहिँ पालिकाहरू हेर्छौँ। अब विशेष गरी अहिले चाहिँ निर्वाचन सुरक्षालाई ध्यानमा राख्ने हो। निर्वाचन सुरक्षाको व्यवस्थापन अहिले लगभग विभिन्न निर्वाचन क्षेत्रलाई ध्यानमा राखेर प्रत्येक निर्वाचन क्षेत्रमा एकजना डेसाको कमान्डमा ओभरअल त्यसरी नेतृत्व गर्ने गरी, कमान्डसिप गर्ने गरी त्यसरी खटाएको छ। मलाई विशेष गरी निर्वाचन क्षेत्र नम्बर 2मा दुईलाई चाहिँ यता कमान्ड गर्ने गरी मलाई चाहिँ अहिले सुरक्षाको जिम्मेवारी मैले पाएको छु। निर्वाचन क्षेत्र नम्बर 2मा म चाहिँ रिजर्भ 1को रूपमा म चाहिँ कार्यरत छु भनेपछि अर्को एकजना डेसा हाम्रो चाहिँ मोबाइलमा चाहिँ खटिनु भएको छ। मेरो चाहिँ जम्मा 25वटा मतदान स्थल, 25वटा मतदान स्थल मेरो मातहतमा छ। 307जना निर्वाचन प्रहरी को जनशक्ति हामीले चाहिँ प्राप्त गरेका छौँ, त्यसरी खटाएको छौँ। निर्वाचन प्रहरी, सरी, 607वटा निर्वाचन प्रहरी, 302 हाम्रो चाहिँ प्रहरी कर्मचारी, यसरी हामीले चाहिँ जनशक्ति मिलाएका छौँ। टोटल 909 हाम्रो चाहिँ निर्वाचन क्षेत्र नम्बर 2मा जनशक्ति हाम्रो चाहिँ खटिनेछ। सो क्रममा हामीले चाहिँ रिजर्भ र मोबाइलको व्यवस्था गरेको छ। मोबाइलमा पनि डेसाप खटिनु भएको छ, रिजर्भमा पनि म आफै पनि हुन्छु। र ओभरअल चाहिँ हेर्दाखेरि लगभग यहाँ
कार्यालय परिसरभित्र तथा वरिपरि सुरक्षा सम्बन्धी तयारी, ब्रिफिङ र समन्वयका गतिविधिहरू निरन्तर भइरहेका छन्। आगामी फागुन 21 गते नेपालभर निर्वाचन हुँदैछ। यो निर्वाचनलाई लक्षित गर्दै इलाका प्रहरी कार्यालय बुटवल रूपन्देहीले निर्वाचन क्षेत्र नम्बर 2 को समग्र सुरक्षा व्यवस्थापनको जिम्मेवारी पाएको छ। मतदान केन्द्रदेखि संवेदनशील क्षेत्रसम्म सुरक्षा सुनिश्चित गर्न विशेष योजना बनाइएको छ। सोही अनुसार मतदान केन्द्रहरूमा जाने नेपाल प्रहरी तथा निर्वाचन प्रहरीहरूलाई निर्देशन दिँदै प्रहरी नायब परीक्षक निशान्त श्रीवास्तव।
को कर्मचारी पनि एकै ठाउँमा चाहिँ भेला हुन्छ, त्यो भनेको मतगणना स्थलमा। त त्यहाँको ड्युटी पनि हामी कसरी मिलाउने, तपाईँहरूको खानपिन कसरी मिलाउने, तपाईँहरूको चाहिँ को कोलाई चाहिँ ड्युटी राख्ने, आलो पालो कसरी गर्ने, त्यो पार्टमा पनि कुनै पनि त्यो अव्यवस्थापन नहोस् भन्ने हिसाबले त्यसमा पनि म सचेत छु। तपाईँहरूको यहाँ आउँदा खानै पाकेको छैन, अब यो भोजनको व्यवस्था कसरी गर्ने, प्लेट नै भएन, खाना चाहिँ आधीले खायो आधीको लागि खानै छैन, त्यो समस्या नआओस् भन्ने हिसाबले त्यो पार्ट पनि मैले सोचेको छु। मलाई लाग्छ तपाईँहरूले आफ्नो ड्युटी राम्ररी गर्नुहोस्। मतदानको दिन ड्युटी तपाईँहरूको जुन ड्युटी हो त्यो ड्युटी राम्रो गर्नुहोस्। त्यसभन्दा बाहेकको सोच्ने काम मेरो हो। तपाईँहरूलाई मलाई लाग्छ बहुत राम्रो व्यवस्था त गर्न नसकियो भने तपाईँहरूलाई ठिक्कको व्यवस्थापन चाहिँ हामी दिन्छौँ। कसैलाई पनि थाकेर आएको कोही पनि कर्मचारी यहाँ चाहिँ अझ यहाँ आइसकेपछि अझ थकितको अनुभूति हामी हुन दिन्नौँ।
निर्वाचन सुरक्षाका लागि इलाका प्रहरी कार्यालय बुटवलमा अहिले करिब 600 जना निर्वाचन प्रहरी परिचालित छन्। 300 जना नेपाल प्रहरी निर्वाचनको लागि परिचालित छन्। मतदान केन्द्र, संवेदनशील क्षेत्र, मुख्य मार्ग तथा भीडभाड हुने स्थानहरूको सुरक्षामा विशेष ख्याल गरिएको इलाका प्रहरी कार्यालय बुटवलले जनाएको छ। निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र सुरक्षित रूपमा सम्पन्न गराउन इलाका प्रहरी कार्यालय बुटवलले विभिन्न कार्यहरू गरेको जनाएको छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।